चिचिला गाउँपालिका वडा नम्बर 4 का महिलाहरूलाई विद्यमान कानुनी व्यवस्था सम्बन्धी तालिम दिइएको छ। चिचिला गाउँपालिका वडा नम्बर 4 को चालु आर्थिक वर्षको वडा स्तरीय नीति तथा कार्यक्रम मार्फत विनियोजित बजेटले महिलाहरूलाई शुक्रबारबाट 3 दिवसीय तालिम दिएको हो। गाउँघरमा आइपर्ने विभिन्न समस्याहरूमा व्यावहारिक हिसाबले गराउन सकिने मेलमिलाप, पालिकामा रहेको न्यायिक समितिको काम, कर्तव्य र अधिकार लगायतको बारेमा जानकारी दिन यो तालिम आयोजना गरिएको वडाध्यक्ष बालकुमार तामाङले जानकारी दिनुभयो। कानुनी व्यवस्था, कारबाही लगायतको बारेमा महिलाहरूलाई जानकारी दिई वडामा घरेलु हिंसा न्यूनीकरण तथा आपराधिक घटनाहरूको अन्त्यका लागि यो तालिमको आयोजना गरिएको वडाध्यक्ष तामाङले जानकारी दिनुभयो। घरको आमा शिक्षित र जानकार भए परिवार शिक्षित हुने मान्यताका साथ वडाका महिलाहरूलाई लक्षित गरी यो तालिम सञ्चालन गर्न वडा स्तरबाट बजेट विनियोजन गरिएको वडाध्यक्ष तामाङले जानकारी दिनुभयो। तालिममा वडाका सबै टोलका 50 जना महिलाहरूको सहभागिता रहेको थियो। सहभागीहरूलाई अधिवक्ता परशुराम रिजालले प्रशिक्षण गर्नुभएको थियो। वडाध्यक्ष बालकुमार तामाङको अध्यक्षतामा उद्घाटन गरिएको कार्यक्रममा पालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, उपाध्यक्ष मनकला राई, कार्यपालिका सदस्य जुल्मी राई, वडा सदस्यहरू किशोर गुरुङ, निर्मला बरदेवा लगायतका जनप्रतिनिधि र कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यपालिका सदस्य समेत रहेका जुल्मी राईले स्वागत मन्तव्य दिएका थिए भने उपाध्यक्ष मनकला राई र पालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले शुभकामना मन्तव्य दिएका थिए।